हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी।
थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरूले राजनीतिक बुझेको रहन्छ। तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
किन हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो डिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि डिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल लगाएर पनि राख्नुपर्ने हुनसक्छ।
बाघ हुँ भनेको छ, अर्कोले गाई हुँ भनेको छ, अर्कोले गोरु हुँ भनेको छ। अस्ति एउटाले मलाई भन्यो, दाइ एमालेको त फलानु बाघ हो नि भन्थ्यो। हो भाइ, यिनीहरू बाघै हुन्, सिंहै हुन्, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि त।
बात तो सही है।
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज पनि हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामीले यो जो जो हार्नु भएको छ इलेक्सनमा उहाँहरूको ट्रोल मिम्सहरूलाई रियाक्ट गर्न गइरहेको छौँ। होप तपाईँहरूले यो भिडियो पनि इन्जोय गर्नुहुनेछ।
यो चाहिँ हामीले पर्वत बस्नेत युट्युब च्यानल लिएर आएको छौँ। उहाँको लिङ्क हामी डिस्क्रिप्सनमा हालिदिन्छौँ, गएर चेक गर्न सक्नुहुन्छ। अब तपाईँको रिजल्ट अलमोस्ट आइसकेको छ होइन, कसले के अगाडि कति बढ्यो सबै थाहा भइहाल्यो। अब यो जस यति कुरा भन्नु धेरै जसो बुढापाका नेताहरू पत्ता सापै भएका छन्, त्यही माथि अब पुरा चर्चित अनुहार जो भनौँ न, उहाँको धेरै ट्रोलहरू पनि भइरहेछ क्या अहिले यो चुनाव हारेपछि। अनि त्यसको माथि मिम्सहरू पनि धेरै बनिएको छ। अब त्यही कारणले गर्दा अब यो चाहिँ अब हेरौँ कस्तो छ यहाँ ट्रोल कति के के गरिएको छ होइन। Let's start, अब इन्जोय गरौँ हामी, let's start है।
Let's start.
नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
झापामा केपी शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसरी लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोटा भन्छन् नि। केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी।
चुनावमा जाने दम किन नदेखाएको भने?
चुनाव गर्दै गर्दैन, यस्ता हेउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
माटोको त 100% यहाँ त त्यति हो।
विजय घोषणा हुनु मात्र बाँकी हो,
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्। अघिल्लोपल्ट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन। अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
बालेनजीले यदि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem.
यो
मिराज ढुङ्गाना।
पटक्कै मन पर्दैन क्या मलाई, भाइब नै उयो लाग्दैन।
पहिले त ठिक ठिकै लागेको थियो, अहिले त कस्तो भन्दाखेरि आफ्नो मात्रै फाइदा हेर्ने हुन्छ नि, त्यो जेनजीको भन्दा आफ्नो मात्रै फाइदा
गएको चाहिँ होइन है, फेरि त्यो जेनजीको उयसमा गएको चाहिँ होइन, तर फेरि ऊ नै पुरै उयो लिडर जस्तो भएर ठुल्ठुलो कुरा गर्ने कि त्यस्तो चाहिँ मलाई
फेरि अहिले कुन पार्टीलाई सपोर्ट गरिरहेको हुन्छ, कहिले कुन पार्टीलाई होइन, त्यही भएर भनौँ त फोकसै छैन,
एउटा अडिकै छैन मान्छे।
अनि त्यही भएर अब धेरै जसो त अब चुनाव अगाडि मान्छेहरूको नेताहरूको गफ हुन्छ नि, कस्तो कस्तो गफ सुन्दा अब चुनाव पछिको धेरै इन्टरभ्यू आएकै छैन होइन, धेरै जसो गायबै भयो भन्दा पनि ठुल्ठुला गफ गर्नेहरू होइन। अब कस्तो हुन्छ नेक्स्ट इन्टरभ्यूहरू त पनि आउँदै जाँदै गर्छ, अब हेरौँ होइन कस्तो हुन्छ उहाँको। तर यति चाहिँ हो, अगाडि जस्तो घमण्ड थियो पुरै चकनाचुर भएको, यो त सही भयो क्या, सही भयो।
जे हो राम्रो।
चुनावमा अब हामी जित्छौँ नै भन्ने मैले विश्वास दिएको छु। एमाले जित्छ।
के बोले भाइ? के बोले? के बोले? Who is KP Oli? चुनावपछि जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli? Who is UML?
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा, पहचाना मुझे?
तपाईँको अध्यक्षले जित्नुहुन्छ झापामा 5मा?
1000% जित्नु।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नुभयो?
7।
जम्मा?
थोरै भयो 7 भने 1 2 3 4 5 औँला सिद्धे 6 7। यो
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो फुटेज चाहिँ एकदम सुरक्षित राख्नु, 15 दिनपछि बजाउनु।
मजाले सुरक्षित।
एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नजिताए हुन्छ।
Eu pedi do veio do brabo. Eu pedi do veio do brabo.
पुरा क्राउड पुरा के अरे हल्ला गरेछ क्या केपी ओलीलाई चाहिँ उहाँलाई लागेछ, उहाँलाई देखेर पुरा क्राउड उयो क्रेज भयो भनेर पुरा खुसी हुनुभएछ। यस्तो यस्तो गर्दै भरे पछाडि बालेनजी आउनुभएको रहेछ कि उहाँले देख्नु नि भएको थिएन। बालेनजीलाई देखेर चाहिँ क्राउड त्यस्तो उयो भएको थियो क्या, क्रेज भएको थियो त्यस्तो, तर उहाँलाई चाहिँ आफूलाई जस्तो फिल भएछ अनि त्यो भएर चाहिँ
धेरै सब उयो हो त्यहाँ उयो पनि भएपछि छिटछिटै गए पनि होइन।
नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको पनि होइन। अन्त उहाँहरूको जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला, कल्पना गरौँ त एकपटक।
विदेशमा रहेका छोराछोरीहरू मार्फत बुवा आमाहरूलाई दबाब दिने, फल्नु पार्टीलाई भोट दिनुहोस्, फल्नु उम्मेदवारलाई भोट दिनुहोस्, दिनु भएन भने हामी फर्किँदैनौँ, दिनु भएन भने हामी यहाँबाट पैसा पठाउँदैनौँ, दिनु भएन भने हामी तपाईँहरूलाई यहाँ भेट्न पनि बोलाउँदैनौँ। हामी पनि एकछिन इमोसनल ब्ल्याकमेलिङ जुन खालको भएको छ, अब त्यसले त समाजलाई नराम्रोसँग बाँड्ने जोखिम दियो। आफ्नो निहित स्वार्थका लागि घर घरमा अन्तर्विरोध सृजना गर्दै हुनुहुन्छ। कस्तो कल्चरमा हो हुर्किएको होला, कस्तो कल्चरतिर चाहिँ त्यो नयाँ जेनेरेसनलाई लग्दै होला।
म्युजिक।
त पुरै के अरे यो जो जो बाहिर हुनुहुन्छ उहाँले पुरा भड्काए जस्तो, फ्यामिलीलाई भड्काए जस्तो
यस्तो भइसकेको थियो, उनीहरूले सङ्केत पाइसकेको थियो हामी अलिक विरोध थियो। अनि कसरी हुन्छ मान्छेहरूलाई चाहिँ हुन्छ नि यिनीहरू गलत गरिरहेको छ देखाउँ, जति देखाए पनि मान्छे
सोसियल मिडियामा त अब पुरै देखिरहेको छ नि त, अब पुरै एकतर्फी देखिरहेको छ नि त सोसियल मिडियामा।
यिनीहरूले अब अति नै भयो भने कसरी हुन्छ अब यो हुन्छ नि आफ्नो तिर भोट तानौँ भन्ने नै थियो, तर सकेनन् क्या, कसरी सक्छन्, पहिले गरेको भए पो सक्छ।
केही गर्दा त्यही त नि, राम्रो काम गरेको थियो भने त सबैले सपोर्ट गरिहाल्छन् नि, किन गर्दैनन् र, अभियसली गरिहाल्छ।
बालेनजीलाई पनि मन पराएकै देखियो, ठुलै भिड थियो, महिला दिदीबहिनी पनि थिए, पुरुषहरू पनि थिए।
कहाँ कहाँ महिला थिए? जहाँ गए पनि तिनी एक थरी महिला बोकेर हिँड्ने। जोसुकैले जेसुकै गरोस् हामी चुनाव हार्दैनौँ।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो।
एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नु।
Are you comedy me?
Double भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
यसपालि भक्तपुरको 2 नम्बर क्षेत्रमा म यसपालि चुनाव लड्दै छैन, चुनाव शानदार ढङ्गले जित्दैछ र मलाई लाग्छ मेरो त प्रतिस्पर्धी पनि त्यहाँ होला जस्तो लाग्छ।
यतिको ओभर कन्फिडेन्स भएको
त्यहाँ दुई तिनजना यस्तो क्यारेक्टर थियो, यति घमण्ड थियो कि यति घमण्ड थियो तिनीहरूको, जेस पत्ता साफै भयो भने यति चाहिँ हो मान्छेहरूलाई, जेस मान्छेहरूमा छ क्या चेतना भनेको त यहाँबाट देखिन्छ कि जस सही भयो क्या यो चुनावले चाहिँ उहाँहरूलाई त अब पत्ता साफै गर, हर्षक उठ्ने ठाउँै नदिने गरी त्यो सही गर्यो किनकि यति थियो घमण्ड, यति थियो हामी नै हो जस्तो विजय गरे पनि हामी नै हो, हामी नै हो पहिलो या दोस्रो, पछि हामी नै घुमेर खाने हो भनेर सोचेका थिए क्या।
एकदम राम्रो।
यो चाहिँ सही, अब यति उठाइ केही गर्दा पनि उठ्ने नउठ्ने अवस्थामा पुऱ्याइदियो, यो सही गरे क्या।
त्यही त।
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000 को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएलान् 23 जनामा।
मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्।
कसले भने तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ।
हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टो च्यापेर गर्दै।
देख्यो नि।
एउटा काङ्ग्रेसको सभापतिले देशभरमा एउटा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु।
त्यो एमालेहरूले चाहिँ धेरै प्रचार आफै गर्थे कति कुराहरू।
उनीहरूले आफू चाहिँ कसरी राम्रो छु भन्ने चाहिँ होइन, अरूलाई ढाल्नको लागि अरूलाई नराम्रो भन्न खोजिरहेको थिए, तर आफै फसे आफ्नो खाल्टोमा। यो चाहिँ राम्रो
होइन। उनीहरूले जस्तै अरू पार्टीले केही गर्नै पर्दैन थियो। अहिले जुन रासोपाले जिते नि, उनीहरू केही गर्नु अरूले प्रचार मस्त गरिदिए क्या होइन। यो पहिले जुन मेयर हुँदाखेरि बालेन जितेदेखिखेर अर्को त्यो के नाम गरेको हो, अर्को जस उम्मेदवारले त्यसरी नै गरेको थियो नि।
डङ्गोल कि के होला होइन?
होइन, डङ्गोल होइन, के हो नाम त बिर्सेँ कि। जस उहाँ आफै प्रचार गरिदिनु भएको थियो। अहिले एमाले तिनीहरूको आफै प्रचार गरिदिरहेको छ क्या। यो यही हो कि ट्याक्टिक, त्यो डर
आफैले केही बोल्नै
पर्दैन, प्रचार उनीहरूले आफै गरिदिन्छ।
सभापतिसँग हारेमा पनि मजा छ, जित्यो भने त राष्ट्र हिरो हुन्छ, अब प्रधानमन्त्री भन्छ, ठग दसको पाखा प्रधानमन्त्री भन्छ।
चुनावपछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
हो।
हो
सारी उम्र मैं जोकर जा बड़े।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
यो मान्छेलाई पक्रिनु
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा साँच्चै हो नि?
साँच्चै हो,
रियल हो नि? यो भएको सुन पनि हामीलाई दिनुपर्छ।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो, जित्यो भने
खोज्नु पर्यो अब।
राजन
होइन, पुरा अहिले आफैलाई पश्चाताप पनि लाग्यो हो, मान्छे चाहिँदो भन्दा धेरै बोल्छ क्या, किनकि घमण्ड नै भयो क्या धेरै।
अहिले चाहिँ उयो गरिराख्नु भएको छ, बोल्यो भने त्यस्तै हुन्छ कि।
चाहिँदो भन्दा चाहिँ के थियो कन्फिडेन्स भन्दा जित्दैनन् या हो, तर नचाहिँदो किन बोल्नु?
त्यही त।
पछि यो चिज भनेको त रेकर्डेड हो पछि होइन, यही चिजले गर्दा आफूलाई अब अहिले उसलाई आफूलाई गाह्रो पऱ्यो भनेर साइबर क्राइममा हाल्ने अरे, तर बोल्नु चाहिँ जे पनि दिने।
अब कति त अनि बोल्न चाहिँ जे पनि पाइने, कान काटेर फालिदिन्छु भन्ने के भन्ने, आफै बोलेको हो नि त त्यो त, अरूले गरेको होइन।
अनि त्यो त
फेरि आफै स्वयं इन्टरभ्यू दिएको हो नि त त्यो, यसरी ऊ जबरजस्ती कसैले गरेको त होइन,
के के गर्छन् गर्छन् भाइरल हुनको लागि।
भाइरल हुनको लागि के सबै।
लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरूले राजनीतिक बुझेको रहन्छ। तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कंग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ।
बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूलाई फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
पहिला मेरो एउटा पनि फोटो छैन, मेरो एउटा फोटो
यस्तो समस्यामा परेर फोटो तपाईँ पछि
तपाईँको प्रतिस्पर्धीले बालेनको म सेवक हुँ भन्दै भोट माग्दै हिँड्नु भएको छैन।
मेरो प्रतिस्पर्धा त्यो प्रतिस्पर्धी होइन, मेरो त्यो प्रतिस्पर्धी होइन।
प्रधानमन्त्री हामी नै हुन्छौँ। प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन।
ठिक छैन तपाईँको।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
खबर सुनेपछि नराम्रो लाग्यो।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ? होइन, म हार्न मैले जानेको छैन।
काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
त्यही मान्छेले।
बिचरा।
एउटा चाहिँ यो चुनाव चाहिँ उहाँले गर्दा धेरै रमाइलो बनाउनु भएको थियो, उहाँलाई त्यस कारणले चाहिँ धन्यवाद दिनु मन लागेको छ।
अन्त इन्टरटेनमेन्ट चाहिँ भरपुर थियो सोसियल मिडियामा,
रमाइलो भएको थियो। तर अलिअलि अलिकति मान्छेहरूले चाहिँ अलिक आजकल अब त्यसमा चाहिँ धेरै कस्तो भन्दा विश्वास गर्दैनन् क्या, अब नाटकै जस्तो हो क्या त्यो भनेको चाहिँ यस्तोले अहिले गर्छ
इन्टरटेनमेन्टकै रूपमा हेर्छन्, त्यतिमै सीमित हुन्छ कि
उनीहरूले त्यसलाई सिरियसली लिएन होइन।
धेरै व्यक्तिले के भनिरहेको छन् भने गगन थापा त अब प्रधानमन्त्री बन्ने बेलामा काठमाडौँ जनतालाई छोडेर तराई झऱ्यो, तराईमा त हार्छ भन्छन्। तपाईँले यहाँ जित चाहिँ कतिको देख्नु भएको छ? जित
हेर्नुहोस्, म इलेक्सनमा कहिले जहिले पनि के सोचेर आउँछु भने इलेक्सनमा जहिले पनि आफूले आफूलाई कमजोर ठान्नुपर्छ।
You are absolutely right.
You are absolutely right.
You are absolutely right.
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई। बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह। तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको साथमा छन्।
अरे किन नहुनु?
ठुलो तर हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है फेरि।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
कस्तो जस्तो देखेको मिस्टर बस्नेत जस्तो।
मलाई अदालतमा सरकारी वकिल हाल्छ, किन समात्यो भन्दा के काटेर समात्यो। अब म अलिक पपुलर ज्यादा छ, मान्छेले अलिक मन पराउँछ कि मलाई मान्छेहरूले।
पपुलर अरे को हो?
मिलन चक्रे हौ, त्यो दादा हो क्या, एमालेबाट उठाएको थियो। एमालेबाट उठाएको थियो, पुरा
पहिलो दोस्रो
पहिलो दोस्रो तेस्रो पनि खोज्दा आएछ।
नभेटेर चौथो।
जस्तो चाहिँ अब कतिले दिए कतिले दिएनन् होला होइन, तर मान्छे चाहिँ अलिक उयो खालको थिएन, नेतागिरी गर्ने होइन,
मान्छेले पत्याएनन्,
पत्याउने स्थिति नै छैन नि, काण्डै काण्ड छ। अनि
चुनाव जित्छ हर्क साम्पाङले?
उस ठाउँबाट जित्छ होला।
हर्क धरानमा मात्रै जित्छ?
जित्छ।
अन्त चाहिँ जित्छ जित्दैन?
अन्त?
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
मस्त जोक मारा या हाँस हल्का हाँस।
र मलाई कुनै पद चाहिएको छैन। म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सकेँ।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
यो मान्छे को हो मलाई पनि थाहा भएन, तर जो सही भनेको 84 मात्र होइन, त्योभन्दा अगाडि नै पुग्यो क्या भने चाहिँ पुरा उयो घिउ नै बोलीमा।
सही ठाउँमा भनेको बोली त एकदम सही रहेछ,
पुरा भविष्यवाणी देखेर भने जस्तो ठ्याक्र्याक्क मिल्यो। अब त्यो पनि काम आउँछ आउँदैन,
त्यो पनि अब भित्रै होला अब कता।
एउटाले बाघ हुँ भनेको छ, अर्कोले गाई हुँ भनेको छ, अर्कोले गोरु हुँ भनेको छ। अस्ति एउटाले मलाई भन्यो दाइ एमालेको त फलानु बाघ हो नि भन्थ्यो। हो भाइ, यिनीहरू बाघै हुन्, सिंहै हुन्, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि त।
जनताले ओलीलाई देख्न चाहेका छन्, त्यो सांसदको रूपमा होइन, बन्दी कैदीको रूपमा देख्न चाहिरहेका छन्। जनताले ओलीलाई हालौँ भनेका छन्, त्यो भोट होइन जेल हालौँ भनिरहेका छन् होइन। जनताले केपी ओली लड्नुपर्छ भनेका छन्, त्यो चुनाव होइन मुद्दा लड्नुपर्छ भनेका छन्।
नाम के हो उहाँको?
सुनार के सुनार हो?
सही मान्छे हुनुहुँदो रहेछ। I like it.
बोल्ने स्टाइल चाहिँ सही छ होइन, तिखो क्या।
शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको एमालेका नेताहरूले के साङ्गीतिक यात्रातिर फर्किने लयमा
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउला, कलाकार भएर आउला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने।
कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल लगाएर पनि राख्नुपर्ने हुनसक्छ।
चेक कर, नीचे से चेक कर, नीचे से चेक कर। तेरा है यार लास्ट।
लास्ट।
और तेरा?
Second last.
Second last. There is a mistake. It's not possible. It's injustice. Injustice. साला ये साइलेंसर इतना चिल्ला क्यों रहा है यार? सेकंड आया। साला फर्स्ट कौन आया? रैंचो। रैंचो। साला हट हट।
त्यस्तै भयो क्या है।
एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा।
चुनावमा। चुनावमा। सही हो है।
सायद अब मैले न्याय पाउँछु होला है रवि दाई।
लास्ट लास्ट है उहाँले उयो हाल्नुभएको रहेछ।
होइन, जस अब त्यही अलिकति यो जुन पहिलेका काण्डहरू थियो, यो कति कुराहरू थियो नि, जुन चाहिँ पावरको भरमा जुन चाहिँ मान्छेहरूलाई पुरा उयो पीडामा राखेको थियो नि, यो चाहिँ अब चाहिँ गर्नु भएन। अब जे छ निर्णयहरू जे छ नि अब देशको हितको लागि गर्नु पर्यो। र अब कस्तो पार्टीगत भन्दा पनि यो पहिलेका जे जे खराब चिजहरू सबै उजागर गरेर त्यसलाई चाहिँ एउटा कारवाही गरेर होइन, जो जो संलग्न हुन्छ जे जे काण्डमा सबैले जेल हाल्नुपर्छ। अब चाहिँ त्यो पावरको भरमा होइन मात्ने क्या।
धनी होस् या गरिब होस् या जोसुकै होस्, पावरमा मान्छेहरू अहिले हाम्रो देशमा त्यो भइरहेको थियो क्या। अब जोसँग पावर छ, जोसँग पैसा छ, त्यसले जे गर्न पनि पाउने भने जस्तो त्यस्तोसम्म भइसकेको थियो क्या मान्छेलाई। त्यो गरिब दुखी अथवा नर्मल मिडियम वर्गको मान्छेहरूलाई त त्यो त अब न्याय नै नपाउने के है, कस्तो दुःखको।
त्यो यस्तो भयो क्या, यो सबै के भन्दाखेरि हरेक मान्छेहरू नि कुनै न कुनै नेतालाई समात्ने, पैसावालाहरू त अब भइगयो होइन, अनि नेतै त्यस्तो भएपछि अनि तिनीहरूले त्यही फलो गर्ने हो, त्यही खराबी भयो क्या उनीहरूले नेता।
त्यही हो क्या। अनि सबै डन, आफू आफू डन, अनि हो त्यो भएको क्या।
अनि होइन नेताहरू पनि कस्ता भयो भने उनीहरू पैसा आउने जस्तोलाई पनि मिलाइदिने, जे पनि मिलाइदिने, अनि त्यस्तो भएपछि उनीहरू पनि बिग्रेपछि अरू त्यही फलो त गरिहाल्छ नि।
त्यही त अनि।
यस्तो चाहिँ गर्नु हुँदैन क्या। कमसेकम एउटा चाहिँ सुशासन होइन, कमसेकम न्याय, जसले गल्ती गरेछ त्यसलाई जेल हाल्ने होइन, जसले न्याय पाउनु पर्ने उसले पाउनु पर्यो क्या।
त्यही त।
पैसाको आडमा उसको त्यो न्याय पाउने अधिकार चाहिँ गुम्नु भएन क्या। अब चाहिँ केही हुन्छ भन्ने आशा गरौँ लेस होइन, होप अब 100% हामी त अगाडिको कुरा देखिँदैन, तर पनि एउटा आश त छ नि त, कमसेकम हामीले सही डिसिसन गरौँ है।
त्यही त, त्यही त।
अब चाहिँ उनीहरूको हातमा छ के लिने एक्सन भन्ने कुरो चाहिँ
अनि एउटा कुरा के पनि भन्न मन लाग्यो भने अब हामी त अब बाहिर बाहिर बसिन्छ होइन, त्यस्तो उयो हुँदैन। अहिले चाहिँ अब नेपालमै आएको छौँ, सबैलाई थाहा छँदैछ होइन। अनि के देखिराखिन्छ भन्दाखेरि मान्छेहरूले अब नेताहरूलाई मात्रै यो त्यो भन्ने भनिन्छ होइन, तर हामी आफू नै आफूलाई चेन्ज गरिराखेको हुँदैनौँ क्या। भन्न खोजेको अब कतै हिँडिरहेछ भने पनि अब ओभरटेक गरेर हिँड्ने, अब गाडीहरू, अब बाइकहरू होइन, जे पनि अब अटोहरू भयो, गाडीहरू, बसहरू जे पनि ओभरटेक गरेर हिँड्ने, आफ्नो लाइनमा नगर्ने, गाज्याङ गुजुङ गर्ने, अब हुन्छ नि एकले अर्कालाई उयो छैन, मिचेर हिँड्न खोज्ने, आफू नै पहिला पुगौँ भन्ने जस्तो त्यसरी त हुँदैन।
रेस्पेक्ट नगर्ने।
अनि फोहोरहरू जता पाए त्यतै फालिदिने, मान्छे आफू नै चेन्ज हुन खोज्दैन। अनि त्यहाँबाट ए यसले बनाएन त्यसले बनाएन भनेर चाहिँ त्यसरी चाहिँ हुँदैन क्या। पहिला आफू पनि चेन्ज हुनु पर्यो, आफूले कसरी आफ्नो ठाउँलाई राम्रो सफा बनाउन सकिन्छ। ल केही गर्नै सकेन भने पनि कमसेकम आफूले आफ्नो फोहोरहरू चाहिँ आफूले कहाँनिर अलिकति त्यसलाई उयो गर्न सकिन्छ, डस्टबिनहरू भयो अथवा आफ्नो गोजीमै राख्ने, गएर आफूले कहाँ डिस्पोज गर्न सकिन्छ, घरमै लगेर भए पनि डस्टबिनमा अथवा के गर्ने, त्यस्तो चाहिँ कहाँ बानी बसालौँ होइन, जहाँ पाए त्यही फोहोर नगरौँ। अब आफ्नो ठाउँ बिग्रिनु भनेको त आफ्नै घर बिग्रे जस्तै त हो।
अब यस्तो हुन्छ, अब त्यही त हो, पहिले आफैबाट सुधार गर्नुपर्छ, अनि त्यसपछि अरूलाई
उठाउन पनि सुहाउँछ के।
तर अब सबै कुरा चाहिँ अब कस्तो हुन्छ भने हामीले त्यही वातावरणमा हुर्क्यौँ, यो गरौँ कि अब चाहिँ यस्तो हो कि अब चाहिँ मेन कुरा अब धेरै मान्छेहरूलाई त अलिकति एजुकेटेडै भइसक्यौँ, अब के गलत के सही भनेर त छुट्याउन सकिन्छ। त्यही भएर चाहिँ अब यो चाहिँ हाम्रो आफैलाई अब अलिक सुधार गर्दै
अलिक आफूलाई पनि इभल्भ गरौँ अलिकति होइन। अब जता पाए त्यतै थुक्ने, जता पाए त्यतै फोहोर फ्याँक्ने, ओभरटेक गरेर जाने होइन, त्यस्तो नगरौँ के।
किनकि हामीलाई त त्यही त त्यसले त्यहाँ कसैले एक्सन पनि अलिक नभएर पनि होला, होइन? डर छैन नि त।
डर न होइन, डरै नभए पनि कमसेकम त्यो त एउटा बेसिक म्यानर हो नि त भनेको, त्यो त एउटा बेसिक कर्टिसी हो नि त, त्यो त सिभिक सेन्स अन्त त्यो त बेसिक कुरा हो नि त, त्यो त आफूलाई थाहा हो, जसलाई पनि थाहा छ, तर त्यो फलो गर्दैनन् के हो, त्यो चाहिँ राम्रो होइन।
Civic sense भन्छ। Let's hope अब हामी आफैबाट सुधार गरौँ होइन, गलत चिजलाई गलत तरिकाले हेरेर त्यसलाई चाहिँ फलो अलिकति नगरौँ होइन, सही चिजहरू मात्रै फलो गरौँ होइन, सबैलाई रेस्पेक्ट गरौँ कि सबैको अधिकार छ, बाटोमा हिँड्नेको पनि छ, गाडी कुदाउनेको पनि छ, सबैको छ अधिकार, सबैलाई रेस्पेक्ट गरेर अघि बढौँ।
पनि छ, त्यही हो।
ल, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोस्। फेरि नेक्स्ट भिडियो हामी अझ रमाइलो लिएर आउनेछौँ। हाम्रो पुरानो भिडियोहरू तर लिङ्क हालिदिएको हुन्छ डिस्क्रिप्सनमा, गएर चेक गर्नु सक्नुहुन्छ। अब तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस्।
अब कमेन्ट गरेर हामीलाई भन्नुहोस्।
अब फेरि भन्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। अब हामी तपाईँहरूको सल्लाह सुझाव हामी हेर्छौँ होइन, मन पऱ्यो भने हामी त्यस आधारमा भिडियोहरू पनि बनाउँछौँ। र यति भन्दै हामी चाहिँ बिदा हुन्छौँ। नेक्स्ट भिडियो अझ रमाइलो लिएर